अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ मानव सभ्यताको विकास र अध्यात्म दर्शनको विश्वव्यापी सञ्चार। हरि ओम, धन्यवाद। बडो महत्त्वपूर्ण विषय रहेको छ यो। अध्यात्म दर्शनले मानव सभ्यताको विकासमा के कस्तो भूमिका योगदान दिएको छ अथवा रहेको छ, हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सले प्रतिपादन गरेको महाविस्फोट सिद्धान्त अर्थात् बिग ब्याङ थ्योरीका अनुसार ब्रह्माण्डको उत्पत्ति भएको 13.8 अर्ब वर्ष अर्थात् लगभग 14 अर्ब वर्ष भयो। हामी वर्तमानमा स्थित रहेको पृथ्वी ग्रहको उत्पत्ति भएको 450 करोड वर्ष अर्थात् 4.5 अर्ब वर्ष भयो। पृथ्वीमा होमोसेपियन्स अर्थात् मानव प्रजातिको विकास निकै पछि भएको हो र मानव सभ्यताको विकास हुन लगभग आजभन्दा 70,000 वर्ष अघि ढुङ्गे तथा सिकारी युगबाट अलिक विकसित भएर कृषिमा आधारित जनजीवन तथा कृषि अर्थतन्त्रको प्रारम्भ भएपछि मानव सभ्यताको विकासले प्रारम्भिक रूप धारण गरेको हो र क्रमिक रूपमा विकास हुँदै आजको हामी यो अवस्थामा आइपुगेका छौँ। कृषि युग प्रारम्भ भएपछि मानव सभ्यताले निरन्तर विकास गर्दै आजको आधुनिक युगसम्म आइपुगेको छ र यस क्रममा सभ्यता विकास गर्न तथा मानवको जीवनयापनलाई थप सहज र सरल बनाउन मानव समाजमा निरन्तर सैद्धान्तिक तथा व्यवहारिक ज्ञान तथा विज्ञानहरूको विकास गर्दै समाज अगाडि बढ्दै गयो र सभ्यता विकास निरन्तर चलिरहने प्रक्रिया भएकोले वर्तमानमा पनि चलिरहेकै छ। आधुनिक विश्वको विकासका रूपमा विभिन्न प्रकारका शास्त्र, कला, आविष्कार, भौतिक संरचना, वैज्ञानिक उपकरणहरू, सूचना प्रविधिका उपकरणहरू आदि विकासका रूपमा निरन्तर चलिरहेकै छन्। अहिलेको विकासलाई हामी अत्याधुनिक विकास पनि भन्छौँ, तर यो प्रकारको विकास प्राचीन कालमा पनि भएको हामी शास्त्रहरूमा पढ्न पाउँछौँ। अझ योभन्दा पनि विकसित समाज थियो प्रविधिमा, तकनिकीमा, जस्तो ब्रह्मास्त्रहरूको कुरा छ हाम्रो महाभारतको युद्धमा, त्यस्तै रामायणको युद्धमा, ती कुराहरू परमाणु युद्ध नै भनिन्छ त्यसलाई। अब अहिले पनि परमाणु युद्धको एकदमै घमासान अवस्था देखिन्छ विश्वमा। यो विषयमा हामीले अझै पनि खोजेर पढ्न सक्छौँ। अघिल्लो प्राचीन प्राचीन वैदिक काल अथवा त्योभन्दा पनि अगाडिको अवस्था कति विकसित थियो र अहिलेको समाज अथवा अहिलेको विश्व कति विकसित छ, हामी दाँजेर पनि हेर्न सक्छौँ। अर्को विषयमा प्रवेश गरौँ हामी, ज्ञान, विज्ञान तथा दर्शनको विश्वव्यापी सञ्चार। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्राचीन कालदेखि नै मानव सभ्यताको विकासमा ज्ञान तथा विज्ञानको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। प्रारम्भमा मनुष्यको जनसङ्ख्या कम भएको कारण मानव समुदाय सानो थियो र छरिएको अवस्थामा थियो। एक अर्कोसँग सामिप्यता त्यति सहज थिएन। तसर्थ सभ्यता विकासका क्रममा भएका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान तथा विज्ञानहरूको आविष्कारहरूको साटासाट तथा सञ्चारको सुविधा थिएन। तर पछिल्लो चरणमा खास गरी ईसाको 18औं शताब्दी यता भौतिक संरचना र विज्ञान तथा प्रविधिमा भएका तथा गरिएका प्रगति तथा विकासका कारण संसारभरिका मानव समुदाय एक आपसमा झन्झन नजिक भइरहेका छन् र विश्वभरिका मानव समाजमा प्रतिपादन गरिएका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान तथा विज्ञानहरू, आविष्कारहरू, प्रविधिहरू सबैतिर सञ्चारित भइरहेका छन् क्रमिक रूपमा र सबैले आफूलाई उपयुक्त हुने प्रकारका सबैतिरका ज्ञान तथा विज्ञानका विषयहरू अनुसरण गर्दै मानव सभ्यताको विकासको गतिलाई अझ तीव्र गतिमा अगाडि बढाउँदै लगिरहेका छन्। मानव सभ्यताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने तथा योगदान पुर्याउने ज्ञान तथा विज्ञान तथा दर्शनलाई विश्वव्यापी सन्दर्भमा प्रमुख दुई धारमा विभाजन गरिएको छ अहिलेको आधुनिक विश्वमा। पहिलो नम्बरमा पूर्वीय ज्ञान तथा दर्शन, इस्टर्न फिलोसोफी भनिन्छ र दोस्रो नम्बरमा पाश्चात्य ज्ञान तथा दर्शन अथवा वेस्टर्न फिलोसोफी भनिन्छ। मानव सभ्यताको विकासक्रमको दृष्टिकोणबाट प्रामाणिक तथ्य र विश्लेषणलाई आधार मान्दा पाश्चात्य दर्शनको तुलनामा पूर्वीय दर्शन निकै पुरानो र धेरै अगाडिदेखि विकास हुँदै आइरहेको देखिन्छ। यद्यपि पछिल्लो चरणमा पाश्चात्य दर्शनको विकास तीव्र गतिमा भएको पाइन्छ, विकासक्रमको इतिहास छोटो भएको भए पनि। पाश्चात्य र पूर्वीय दर्शनको विकासक्रमलाई समय अवधिको दृष्टिकोणबाट हेर्दा पाश्चात्य दर्शनको विकास ईसापूर्व छैठौँ शताब्दीका पहिलो दार्शनिक थेल्सबाट प्रारम्भ भएको इतिहासमा प्रामाणिक तथ्याङ्कहरूमा पाइएका छन् भने पूर्वीय दर्शनको विकास कम्तीमा पनि ईसापूर्व 15औं शताब्दीदेखि भएको इतिहासका प्रामाणिक तथ्याङ्कहरूमा पाइएका छन्। तर अनुमानित रूपमा पूर्वीय दर्शनको विकास हजारौं हजार वर्ष अघिदेखि निरन्तर निरन्तर हुँदै आएको भनिएको छ। केही अपुष्ट मतहरूका अनुसार श्रुतिका रूपमा ऋग्वेदको प्रारम्भ भएको समय आजभन्दा 95,000 वर्ष अघिदेखि हो भनिएको पाइन्छ। केही मतहरूमा आजभन्दा 70,000 वर्ष अघिदेखि भनेको पाइन्छ। त्यस्तै केहीले आजभन्दा 18-20 हजार वर्ष अघिदेखि, केहीले आजभन्दा 10-12 हजार वर्ष अघिदेखि र केहीले ईसापूर्व तथा आजभन्दा 5-6 हजार वर्ष अघिदेखि हुँदै आएको भन्दै आइरहेका छन् अथवा दाबी गर्दै आइरहेका छन्। तर यसको प्रामाणिक तथ्य चाहिँ छैन। वर्तमान समयमा विश्व प्रसिद्ध रहेको, विश्वमा सर्वाधिक प्रचलित रहेको र विश्वका 80 भन्दा बढी भाषाहरूमा अनुवाद गरिसकिएको किताबहरूको पनि किताब अथवा ग्रन्थहरूको पनि ग्रन्थ, बुक अफ the बुक्सको रूपमा विश्वले नै मान्यता दिँदै आएको महान ग्रन्थ, सनातन ग्रन्थ श्रीमद् भगवद् गीताको प्रादुर्भाव कतै ईसापूर्व 5500 वर्ष अघि भएको भनिएको पाइएको छ भने तर कतै केही अलिक प्रामाणिक मतहरूमा आजभन्दा 3500 वर्ष अगाडि अथवा ईसापूर्व 1500, ईसापूर्व 15औं शताब्दीमा अर्थात् भएको महाभारतको महायुद्ध भएका केही प्रामाणिक तथ्याङ्कहरू पाइएका छन् र श्रीमद् भगवद् गीता महाभारतको युद्ध मैदानमा भगवान श्रीकृष्ण र सर्वश्रेष्ठ धनुर्धर महान योद्धा अर्जुनको बिचमा भएको संवादको अंश रहेको र यस संवादलाई दिव्य दृष्टि भएका तत्कालीन महर्षि वेदव्यासले सङ्कलित गरेर ग्रन्थको रूपमा मानव समाजमा ल्याउनु भएको हो भन्ने प्रामाणिक तथ्यहरू पाइएको दाबी गर्दै आइएको छ। तर यसको वास्तविकता न 5500 वर्ष अगाडि हो, न 3500 वर्ष अगाडि हो। यसमा धेरै तथ्याङ्कहरूले र धेरै मतहरूले चाहिँ आजभन्दा 3500 वर्ष अगाडि हो भन्ने मत रहँदै आएको छ। त्यति बेलादेखिको चाहिँ प्रामाणिक तथ्यहरू पुरातत्व विभागहरूले, पुरातात्विक सामग्रीहरूले पुष्टि गरेको भन्ने कुरा भन्दै आइएको छ। यसरी मान्दाखेरि पनि हामीले जुन दर्शनको प्रादुर्भाव विश्वभरि पूर्वीय दर्शन र पश्चिमी दर्शनको कुरालाई अब ल्याउन खोज्दैछौँ यहाँ बुझ्ने गरिकन, त्यो हेर्दा पनि हामीले ईसापूर्व 15औं शताब्दीभन्दा आजभन्दा 3500 वर्ष अगाडिको कुरा आउँछ, होइन, 3500 वर्ष अगाडिको कुरा आउँछ। र पाश्चात्य दर्शनको विकासक्रम अथवा इतिहासलाई हेर्दा चाहिँ आजभन्दा छैठौँ शताब्दीको कुरा आउँछ। यस हिसाबले पनि हेर्दाखेरि पाश्चात्य दर्शनको प्रारम्भ हुनुभन्दा 6-7 अथवा 8 शताब्दी अगाडि नै पूर्वीय दर्शनको सुरुवात त नभनौँ, त्यो अब प्रामाणिक रूपले भेटिएको कुरा भनिएको छ। त्योभन्दा कैयौँ वर्ष अगाडिदेखि नै सनातन दर्शन अथवा पूर्वीय दर्शन प्रारम्भ भएको हो। किनकि यसलाई पनि सहजै के गरी बुझ्न सकिन्छ हामीले भने ऋग्वेदलाई श्रुतिको रूपमा थियो पहिला, अनि पछि चाहिँ कलम कापी किताब मसीको आविष्कार भएपछि महर्षि वेदव्यासले सबैलाई अब आउने पछिल्लो पुस्ताहरूलाई सहज होस् भन्ने किसिमले लिपिबद्ध गरिदिनु भयो, सङ्कलित गर्नुभयो। कति कैयौँ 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 वर्ष कैयौँ ऋषिहरूले तपस्या गरेर आफूले हासिल गर्नुभएको आन्तरिक ज्ञान, अन्तर्ज्ञानलाई टुक्रा टुक्रामा रहेको वेदको ज्ञानहरू, वेद भनेको विज्ञान, ज्ञान विज्ञान, ध्यान साधना, योग साधनाबाट प्राप्त भएका परमात्माका, परब्रह्मका अथवा परालौकिक संसारका मेटाफिजिकल ज्ञानहरूलाई सङ्कलित गरिएको शास्त्र वेद हो। र वेदका ती ज्ञानहरू जति सङ्कलित भएका छन्, जति त्यहाँ छन्, त्यो थोरै समयमा भएको उपलब्धि हुँदै होइन। धेरै लामो समय अगाडिदेखि नै भएका कुराहरूलाई श्रुतिको रूपमा कन्टिन्यू निरन्तर निरन्तर गुरु शिष्य परम्परामा गुरुकुलहरूले निरन्तरता दिँदै आएको क्रममा पछि सहज अवस्था भएपछि महर्षि वेदव्यासले त्यसलाई लिपिबद्ध गर्नुभएको हो, सङ्कलित गरेर, र हाम्रो समक्ष अहिले वेदका चारवटा महाग्रन्थहरू छन्, हामी पढ्दै आइरहेका छौँ। तर त्यो ज्ञान त्यति छोटो समयमा भएकै होइन। यसकारण हामीले 3500 वर्ष अगाडि, आजभन्दा 3500 वर्ष अगाडि पूर्वीय सनातन दर्शन सुरु भएको हो भन्न सक्दै सक्दैनौँ, किनभने त्यति बेरसम्म त सबै वेदहरू नै रचना भइसकेको थियो, भगवद् गीता आइसकेको थियो, अनि ब्रह्मसूत्रहरूको कुरा छ, अरू अरू कति कुराहरू छन्। त्यो भएर धेरै अगाडिदेखि नै सुरु भयो। तर हाम्रो सभ्यतामा, मानव सभ्यतामा प्रुफ राख्ने अथवा प्रमाण राख्ने प्रविधि थिएन। त्यो कारणले अब प्रविधि नभेटिएको कुरालाई, प्रमाणमा नभेटिएको कुरालाई, प्राविधिक किटानी नभएको कुरालाई नमानिएको हो। नमान्दैमा सत्य झुटो हुँदैन। सत्य यही हो कि हजारौँ दसौँ हजार वर्ष अगाडिदेखि अभ्यास हुँदै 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 आएको हो र आजभन्दा 3500 वर्ष अगाडिका चाहिँ हामीसँग छिट्टफुट रूपमा प्रामाणिकताहरू देखिएका भएर त्यो समयलाई चाहिँ प्रामाणिक रूप भनिएको हो। तर त्यो समयमा सनातन अध्यात्म दर्शनका ग्रन्थहरू, सनातन अध्यात्मका संस्कृतिहरू अनि अरू विधिहरू, धेरै ग्रन्थहरू, शास्त्रहरू धेरै आइसकेका थिए। समाज स्थापित भइसकेको थियो, कृषिमा आधारित व्यवस्था भइसकेको थियो, सामाजिक मूल्य मान्यताहरू भइसकेको थियो, राजनीतिक व्यवस्था सुरु भइसकेको थियो। यस कारणले सनातन अध्यात्म दर्शन धेरै पुरानो हो। अनि त्यही हाम्रो पुस्ता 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 पुस्तामा हुँदै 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 आएर हामी आजसम्म पनि त्यसैलाई निरन्तरता दिइरहेका छौँ। वेद कहिलेबाट सुरु भयो थाहा छैन, त्यही भएर सनातन भनिन्छ र यसको ज्ञान अनन्तसम्म जानेवाला छ, ब्रह्माण्ड रहन्जेल, यो सृष्टि रहन्जेल। त्यही भएर हामीले पूर्वीय र पाश्चात्य दर्शनको बारेमा अध्ययन गर्नेछौँ। तर पूर्वीय दर्शन पाश्चात्य दर्शनभन्दा 6-7 शताब्दी अगाडिको हो भन्ने किसिमले चाहिँ हामी त्यसरी चाहिँ मान्दैनौँ, किनभने त्यो अमान्य कुरा हो। त्योभन्दा धेरै अघिदेखि नै विकास भएको हो, तर विकास भएको समय थाहा नपाएको भएर भन्न नसकिएको हो। प्रामाणिकता पाएको भएर 3500 वर्ष अगाडि भनिएको हो। तर 3500 वर्ष आउनुभन्दा अगाडि नै धेरै कुराहरू पूर्वीय सनातन दर्शनका धेरै पराभौतिक कुराहरू जुन अहिले क्वान्टम साइन्सले खोजिरहेका अथवा खोजिसकेका ब्रह्माण्डका परम सत्य, परम तत्त्व अथवा ब्रह्माण्डको मूल स्वरूप, ब्रह्माण्डको मूल सत्य के हो भन्ने कुराहरू वेदमै उल्लेख छ। वेदबाट निश्चित भएका उपनिषद, पुराणहरू अथवा त्योभन्दा पछाडिका दर्शनहरूमा उल्लेख छन्। अनि वेद सनातन छ, वेदकै निश्चित ज्ञानहरू हुन् सबै तीभन्दा पछाडिका। अनि वेदमा यो कुरा कहिले आयो? परमात्मा छ, परब्रह्म छ, ब्रह्माण्ड छ, चेतना छ, परम चेतना छ, परम चेतना नै परब्रह्म हो, ईश्वर हो भन्ने कुरा त धेरै अगाडिदेखि आएको कुरा हो। हामीले मिति नजान्दैमा त्यो झुटो हुँदैन। यसकारण सनातन अध्यात्म दर्शन, सनातन अध्यात्म विज्ञान सनातन हो, जसको उत्पत्ति नै थाहा छैन हामीलाई। वेद सनातन हो, जसको उत्पत्ति नै थाहा छैन हामीलाई। शास्त्रहरूले भनेको अनुसार जब बिग ब्याङ भयो, परमात्माले सृष्टि सृजना गर्नुभयो, उहाँको हिरण्यगर्भ विस्फोट भएर अथवा प्रसूति भएर हामी जन्मियौँ, प्राणी वनस्पति पदार्थहरू सबै जन्मियौँ। त्यही बेलामै उहाँको मुखारबिन्दबाट वेदको प्रवचन भएको हो अथवा वेदको कुरा वाचन भएको हो भनिन्छ शास्त्रहरूमा। अब यसको प्रमाण छैन, प्रमाण नहुँदैमा यो होइन भन्ने पनि होइन, किनभने वेद पौरुषीय होइन, कृतीय होइन, कसैले लेखेको, सिर्जना गरेको, रचना गरेको कुरा होइन। यो त चल्दै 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 आएको हो। ऋषिहरूले आफ्नो अनुभवमा, परमात्माको अनुभवको बारेमा त्यसमा लिपिबद्ध त पछि भयो, त्यसमा थप्दै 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 आउनुभएको ज्ञान हो धेरै अगाडिदेखि नै। यसकारण सनातन वेद, सनातन अध्यात्म दर्शन, पूर्वीय दर्शन र पाश्चात्य दर्शनलाई हामी यही पृष्ठभूमिमा अगाडि बढाउनेछौँ, मुकाबिलाको अथवा एकदम प्रतिस्पर्धा दाँजोको रूपमा होइन। अझ मैले भन्नु पर्यो भने त म त सनातन अध्यात्म दर्शन पूर्वीय दर्शनकै निरन्तरता हो, यताकै ज्ञान उता गएको हो। कतिपय कुराहरू जस्तो युनानीहरूले हमला गरे, फारसीहरूले गरे, मुगलहरूले गरे, अङ्ग्रेज आयो, त्योभन्दा अगाडि तुर्कीहरू आए, युनानी त धेरै अगाडि ईसापूर्वदेखि नै आएका। यो सबै क्रममा यी सबै आन्दोलनहरूले, यी सबै हमलाहरूले हाम्रो यताको सनातन पूर्वीय दर्शनमै हमला गरे, हाम्रा चिजबिजहरू नष्ट गरे, हाम्रा ज्ञानहरू नष्ट गरे। नालन्दा विश्वविद्यालय आगो लगाएर 6 महिनासम्म जल्यो भन्ने हाम्रो इतिहासमा छँदैछ। त्योभन्दा अगाडिकाहरूले पनि धेरै नोक्सान गरिदिए, हाम्रा मन्दिरहरू, स्थापत्य कलाहरू सबै चाहिँ नष्ट गरिदिए। यो सबै कुराहरूलाई हेरेर ल्याउँदाखेरि त्यस्ता त्यस्ता कलाका विज्ञानहरू एकदम चुट्कीभरमा अथवा छोटो समयमा विकास हुने कुरा होइन। धेरै लामो समय लाग्छ सभ्यताको विकास हुन। अहिले पनि हामीले हेऱ्यौँ भने धेरै लामो 2000 3000 वर्ष भएपछि बल्ल एउटा कुरा अगाडि बढेको छ। त्यस्तै गरी 300, 400, 500 वर्ष भएपछि बल्ल एउटा सभ्यताले मोड लिएको छ। लामो समय लाग्छ समाज बन्न, संस्कृति बन्न, दर्शन बन्न। यसकारण हामीले दर्शनलाई त्यही किसिमले बुझ्नुपर्छ, त्यही किसिमले आफ्नो जीवनमा अनुसरण गर्नुपर्छ। हामी बिस्तारै यस विषयभित्र प्रवेश गर्नेछौँ। आगामी भागहरूमा हाम्रो दोस्रो कक्षा रहनेछ, दोस्रो भाग रहनेछ अथवा दोस्रो शीर्षक पूर्वीय सनातन र पाश्चात्य सनातन दर्शनको, यो शीर्षकलाई फेरि पढ्छु म, पूर्वीय दर्शन र पाश्चात्य दर्शनको प्रादुर्भाव। विश्वभरि यी दर्शनहरूले कसरी प्रभाव पारिरहेका छन् र कुन दर्शनहरूले कति मान्यता पाइरहेका छन्, कति विस्तार भइरहेका छन् भन्ने कुरा हामीले बिस्तारै पढ्नेछौँ। अहिले पूर्वीय दर्शन नै बिस्तार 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 विश्वभरि छाइरहेको छ। श्रीमद् भगवद् गीता नै अब विश्वको आदर्श पुस्तक, आदर्श ग्रन्थ बन्दैछ। यस सन्दर्भमा हामी बिस्तारै आउनेछौँ। यो विषयलाई अहिले हामी यहीँ समापन गर्छौँ। हरि ओम, धन्यवाद। शिवोहम।